घरेलु उद्योग महोत्सव 2081 भृकुटी मण्डपमा आयोजना हुन गइरहेको छ। यसमा तपाईहरुसँग प्रेस विज्ञप्ति बाँड्न छ, तपाईहरुलाई मतलब प्रेस विज्ञप्ति बाँड्दाखेरि यसमा 26 गतेदेखि 30 गते त्यहाँ लेखिएको छैन, त्यसलाई यसरी बुझिदिनु होला। मुलुकभरका उद्यमीहरूका उत्पादन गरिएका वस्तुलाई प्रदर्शनी गर्ने मूल मुख्य उद्देश्यका साथ यस प्रदर्शनीको आयोजना गरिएको छ। यस महोत्सवको मूल नारा खोजौँ नेपाली, रोजौँ नेपाली र नेपाली वस्तु प्रयोग गरौँ, नेपाली भएकोमा गर्व गरौँ, हामी नेपाली भएकोमा गर्व गरौँ भन्ने हाम्रो यो मूल नारा छ। 6 लाखभन्दा बढी लघु घरेलु तथा साना उद्यमीहरूको आर्थिक विकास र समृद्धिका संवाहकका रूपमा रहेको भए तापनि पुरातन प्रविधिको प्रयोग र अन्य क्षमता विकासका हिसाबले यस्ता उद्योगीहरूलाई प्रतिस्पर्धी बन्न नसकेको कारण आकर्षक प्रतिफल दिन सकेको छैन, जसले गर्दा हाम्रा युवा पुस्ता उद्योगप्रतिको आकर्षण हुन सकिरहेको छैन। उल्लेखित तथ्यहरूलाई मध्यनजर गरी एक अर्काबाट सिक्ने तथा ज्ञान र सिप आदान प्रदान गर्ने उद्देश्यका साथ लघु घरेलु तथा साना उद्योगको छाता संस्था नेपाल घरेलु तथा साना उद्योग महासङ्घले धेरै अगाडिदेखि नै नियमित रूपमा राष्ट्रिय, प्रदेश र जिल्ला स्तरमा औद्योगिक प्रदर्शनीहरूको आयोजना गर्दै आएको यहाँहरूलाई विदितै छ। विगत केही वर्षदेखि राष्ट्रिय औद्योगिक प्रदर्शनीलाई अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलाको रूपमा आयोजना गर्न सुरु गरेको सन्दर्भमा यो प्रदर्शनी यस वर्ष नेपाल 17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2081 को नाममा आयोजना हुँदैछ। यसपटकको प्रदर्शनीमा 5औं राष्ट्रिय मह मेला पनि सञ्चालन हुन्छ। हामीले 16औं श्रृङ्खलामा र 15औं श्रृङ्खलामा हामीले यसभन्दा पहिले अर्गानिक एसोसिएसनलाई विभिन्न हाम्रो छाता संस्था हामी भएको हुनाले विभिन्न एसोसिएसनसँग पनि हामीले सहकार्य गर्दै आएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रा तुलनात्मक लाभका क्षेत्रमा रहेका उद्योगहरूको उत्पादनको प्रदर्शनी र व्यापार प्रवर्धन समेत गरिने यस प्रदर्शनीले मुलुकमा रहेका लघु घरेलु साना उद्योगका उत्पादनको वर्तमान अवस्थालाई उजागर गर्न नेपालका सञ्चालित लघु घरेलु साना उद्योगका उत्पादनलाई समावेश गरी B2B, B2C, B2G जस्ता अन्तर्क्रिया, छलफल र खाना महोत्सव आदि कार्यक्रम प्रदर्शनीका थप आकर्षक हुनेछ। यसैगरी नेपाल मौरी पालक सङ्घ र नेपाल मौरी पालक केन्द्रीय सहकारी संस्था लिमिटेडसँगको सहकार्यमा विविध अर्गानिक महका छुट्टै प्याभिलियन मार्फत प्रदर्शन गरिने व्यवस्था गरिएको छ। प्रदर्शनीमा नेपालका सबै प्रदेश र जिल्लाका उद्यमीहरूको उपयुक्त प्रविधि प्रयोगकर्ता र भारत, पाकिस्तान, बङ्गलादेश लगायतका सार्क मुलुक तथा टर्कीको सहभागिता रहनेछ र प्रदर्शनीमा 250वटा स्टलको व्यवस्था हुने र रु 2 लाख भन्दा होइन स्टलको व्यवस्था हुनेछ र 2 लाखभन्दा बढी अवलोकनकर्ताहरू आउनेछन् भन्ने हाम्रो अनुमान छ र 7 करोडभन्दा बढीको आर्थिक कारोबार गर्ने हामीले अनुमान राखेका छौँ। यस मेलामा काठ, ढुङ्गा, धातु कला, सेरामिक्स, भाँडाकुँडाहरू, बाँस, बेत बाँस आदिका निर्मित सजावटका सामानहरू, गलैँचा, राडी, पाखी, पस्मिनाका वस्तुहरू र अन्य उनी कपडाहरू, अल्लो, लोक्ता, जुट र अन्य परम्परागत तरिकाबाट प्रशोधित प्राकृतिक रेसाहरूद्वारा उत्पादित वस्तुहरू, नवीनतम प्रविधि र नेपाली हाते कागजका वस्तुहरू, परम्परागत हस्तकला सामानहरूको अर्गानिक मह, कृषि तथा वनमा आधारित उत्पादकहरूलाई शिक्षा, पर्यटन लगायतका सेवा प्रदायक संस्थाहरूसँग वैकल्पिक नवीकरणीय ऊर्जा, सूचना प्रविधि आधारित प्रविधि तथा उपकरणहरू, अन्य औद्योगिक वस्तुहरू प्रदर्शन गरिनेछ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घको आयोजनामा हुने यस मेलाको सह आयोजकको रूपमा नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र, बागमती प्रदेश सरकार, उद्योग वाणिज्य तथा भूमि प्रशासन मन्त्रालय, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, काठमाडौँ महानगरपालिका, चन्द्रगिरी नगरपालिका, नेपाल मौरी पालक महासङ्घ र नेपाल मौरी पालक केन्द्रीय सहकारी सङ्घ लिमिटेड रहेका छन् भने यस्तै प्रवर्धनका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, नेपाल पर्यटन बोर्ड, ललितपुर महानगरपालिका रहेका छन्। यस मेलाको अफिसियल बैंक कृषि विकास बैंक रहेको छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कसँग सहकार्य गरिएको यस मेलाको व्यवस्थापन इन्ट्रोडक्सन ट्रेड सोले गरेका छ। पत्रकार साथीहरू, विगतमा महासङ्घले आयोजना गरेको औद्योगिक प्रदर्शनी लगायत अन्य कार्यक्रमहरूमा प्रचार प्रसार मार्फत तपाईँहरूले गरेको सहयोगले सफलता पाउँदै आएको परिप्रेक्ष्यमा यो प्रदर्शनीको सफलता पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहने हुँदा प्रदर्शनीको सफल बनाउन प्रचार प्रसार मार्फत सहयोग गर्ने अपेक्षा हामीले राखेका छौँ। हामीले आफ्ना कुराहरू तपाईँहरू मार्फत लघु घरेलु साना उद्योगीहरूको कुराहरू तपाईँहरू विभिन्न माध्यमबाट तपाईँहरूसँग जोडिएका छौँ र आज यो पत्रकार सम्मेलन गरिएको छ। यस पत्रकार सम्मेलनमा हामीले तपाईँहरूलाई यो 17औँ अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलाको बारेमा एउटा छोटो जानकारी हामीले गरायौँ। धेरै कुराहरू तपाईँ आफैहरू पनि हामीसँग नजिक हुनुहुन्छ, बुझ्नुहुन्छ र यसका बारेमा अब हामीलाई अझ केही यहाँहरूको जिज्ञासा केही छ भने यहाँहरूको तर्फबाट आओस् र हामी त्यो जिज्ञासालाई यहाँहरूलाई मेट्ने प्रयास गर्नेछौँ।